यस समितिका आदरणीय सभाध्यक्ष महोदय र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण माननीय सदस्यज्यूहरू र अन्य मित्रहरू, र मलाई आज यो संसदीय सुनवाई समिति जस्तो एउटा गरिमामय संस्थामा सुनवाईको लागि आमन्त्रण गर्नुभएकोमा म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथै यो मेरो परिपक्व उमेरमा मलाई सम्झिदिनु भएकोमा, राजदूत प्रस्ताव गर्न योग्य सम्झिदिनु भएकोमा अहिलेका वर्तमान प्रधानमन्त्री सम्माननीय श्री केपी शर्मा ओलीज्यूप्रति पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले आफ्नो योग्यता र आफ्ना बारेमा धेरै कुराहरू मेरो सिभी अर्थात् बायोडाटामा पनि उल्लेख गरिसकेको छु। छोटकरीमा भन्दाखेरि म आफूलाई कसरी परिचय दिन चाहन्छु त? पहिलो कुरा मैले त्रिभुवन विश्वविद्यालय लगायत संसारका अन्य विश्वविद्यालयहरू, चाहे युनिभर्सिटी अफ सिडनी होस्, चाहे माइडोल होस्, चाहे फिलिपिन्सको एटिनियो होस्, काठमाडौँ स्कुल अफ ल होस्, काठमाडौँ युनिभर्सिटी होस्, 48 वर्षमा धेरैवटा विश्वविद्यालयहरू चालिसकेको रहेछु। म एक राजनीतिशास्त्र, मानव अधिकार र लोकतान्त्रिकरण, democratization, human rights and democratization विषयको प्राध्यापकका अथवा अध्येताका रूपमा सम्झिने गर्दछु र समाजले पनि त्यसरी नै चिन्ने गरेको छ। र म विशेष गरिकन 2052 सालपछि कुनै पनि दल विशेषको कार्यकर्ता रहेको छैन। म त्योभन्दा पनि एउटा लोकतन्त्र र मानवाधिकारका विश्वव्यापी मूल्य मान्यताप्रति एक अविचलित र गहिरो आस्था राख्ने मानवाधिकारवादी, नागरिक तथा सामाजिक अभियन्ता र लोकतन्त्रको पक्षपातीका रूपमा यो समाजमा क्रियाशील रहँदै आएको छु। अब जहाँसम्म मेरो योग्यताको सवाल छ, म करिब 40, 45 अथवा 46, 47 वर्ष अगाडिदेखि नै अन्तर्राष्ट्रिय मञ्चहरूमा, अन्तर्राष्ट्रिय गोष्ठीहरूमा, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा क्रियाशील रहिआएको व्यक्ति हुँ। अब मैले आफ्नै बारेमा कुरा गर्दाखेरि, मेरो चेतनाको विकासको कुरा गर्दाखेरि, अब म हुर्केको ठाउँ काठमाडौँको नयाँ सडक, नयाँ सडकबाट अमेरिकी लाइब्रेरी त्यहीँ थियो, युएस लाइब्रेरी। 1963मा मेरो एउटा बाल मस्तिष्क 7-8 वर्षको थिएँ होला, एउटा ठुलो झट्का लाग्यो कि 1963मा अमेरिका भन्ने ठुलो मुलुक भन्ने मलाई थाहा छ। किन अमेरिकामा ठुलोबाले 1950मा गएर एमए पिएचडी गर्नुभयो, बुवाले पनि 1962मा गएर एमए गर्नुभयो। सब अमेरिकासँग उहाँहरूका रङ्गीन रमाइला रमाइला कथाहरू सुनेको व्यक्ति एउटा अमेरिकाको राष्ट्रपति मारियो रे भन्ने सुने र अमेरिकन लाइब्रेरीको बाहिर जन केनेडीको ठुल्ठुला फोटोहरू, त्यो बेलासम्म मलाई लाइब्रेरी, संसारमा लाइब्रेरी भन्ने के हो थाहा थिएन।
जिज्ञासा लाग्यो 8 वर्षको बालकलाई। अनि अमेरिकन लाइब्रेरीमा जस्तो जगदीश भक्त माथेमा, अनि त्यसपछि त्यतिखेर नेपालको ठुलो लेखक उहाँको बेलुका तास खेल्ने साथी हुनुहुन्थ्यो, अनि उहाँहरू म देखेपछि त्यहाँ फिल्म भइरहेको रहेछ, सब एक्जिबिसन, बाबु आऊ भित्र आऊ भित्र आऊ। त्यसरी मेरो लाइब्रेरी जाने पढ्ने बानी विकसित भयो। नेपालभन्दा पनि बाहिर संसार छ र यो पनि हामीले बुझ्नुपर्छ भन्ने मेरो चेतना जागरण भयो। र अनि त्यसपछि 1969तिर भनेको 2025 सालतिर, मैले 24 सालमा एसएलसी गरेँ, 25 सालतिर काठमाडौँमा हिप्पीहरू ग्वार आए। म 14-15 वर्षको एउटा किशोर, एउटा संवेदनशील विचारको व्यक्ति भइसकेको थिएँ। मभन्दा अलिकति उमेर बढी भएका, जिन लाउने, जुङ्गा दारी लामो लामो पाल्ने, अनेक अनेक लुगा लाउने, अनेक अनेक गीत गाउने, अनेक अनेक गर्ने, अनि छोछेमा गाँजा तान्ने, के के गर्ने, एक किसिमले एउटा काठमाडौँको एउटा सीमित वातावरणमा हुर्केको एउटा लड्काको लागि, एउटा किशोरको लागि that was tremendous exposure है। हुँदाखेरि म हो पश्चिमी भाषा, साहित्य, सङ्गीत र उनीहरूको लवाइ खवाइ यिनीहरूसँग पनि परिचित भएँ। र म देख्दैछु मेरो थर्ड ब्याचको प्रिय विद्यार्थी ज्ञानेन्द्र बहादुर कार्की र म अघि भर्खर पशुपति शमशेर। यो संसद, हाम्रो यो लोकतन्त्र, यो प्रजातन्त्र कसैको दान, दया, दक्षिणा र भिक्षा र वरदानबाट प्राप्त भएको होइन। तपाईँ हामी सबै नेपालीहरूको ठुलो त्याग, बलिदान, दुःख, कष्ट र मेहनतबाट प्राप्त भएको यो संसदमा उपस्थित भएर यहाँहरूका जिज्ञासा र प्रश्नलाई जवाब दिन पाउँदाखेरि म गौरवान्वित भएको छु। र यसले के जनाउँछ